नमस्कार। नयाँ वर्ष 2077 का अवसरमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आदरणीय दर्शकवृन्द, एपी न्युज यात्रालाई यहाँहरूले असाध्यै माया गर्नुभएको छ। हामीले लिएका अन्तर्वार्ताहरू, हाम्रा भिडियो आलेखहरू र हाम्रा सम्पादकीयहरू जसमा यहाँहरूले प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ, हामी असाध्यै खुसी छौँ र हामीलाई यो खुसी प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूप्रति नतमस्तक पनि छौँ। हामीलाई करिब करिब 1 लाख दर्शक अबका केही दिनमा त्यो सङ्ख्या पुग्नेछ। करिबन करिबन 1 लाख दर्शकले सब्सक्राइब गरिसक्नु भएको छ। 92,200 दर्शक जो यति बेला यहाँहरूका माझमा हामीले शुभकामना व्यक्त गरिरहँदा जोडिनु भएको छ र अन्य दर्शकहरू पनि हामीसँग जोडिने क्रममा हुनुहुन्छ। हामीसँग जोडिसक्नुभएका र जोडिने क्रममा रहनुभएका तपाईँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यो बीचमा हामीलाई अमूल्य समय दिएर हेर्नुहुने तपाईँ दर्शकहरूप्रति हार्दिक आभार। अनि हामीले यो बीचमा धेरै अन्तर्वार्ताहरू लियौँ, त्यो अन्तर्वार्ताका लागि समय दिइदिनु हुने अन्तर्वार्ता दिने व्यक्तिहरूलाई हार्दिक आभार। यो बीचमा हामीसँग धेरै राजनैतिक दलका नेताहरूले अन्तर्वार्ता दिनुभयो, धेरै राजनैतिक विश्लेषकहरूले अन्तर्वार्ता दिनुभयो, धेरै अर्थशास्त्रीहरू, समाजशास्त्री, मानवशास्त्री लगायत यो समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू हामीसँग जोडिनुभयो, हामीसँग उहाँहरूले आफ्ना विचारहरू राखिदिनु भयो, धेरै पत्रकार साथीहरू जोडिनु भयो र ज्योतिषीहरू लगायतका समाजका विभिन्न वर्ग र पेसामा आबद्ध रहनुभएका व्यक्तिहरू जोडिनु भयो। तपाईँ सबैलाई हाम्रा तर्फबाट धेरै धेरै शुभकामना। यहाँहरूले जसरी हामीलाई 2076 मा माया गरिदिनु भयो, आफ्ना ती प्रतिक्रियाहरू व्यक्त गर्नुभयो, हामीले सधैँ तालीको मात्रै अपेक्षा गरेनौँ, हामीलाई गाली पनि गर्नुहोस् भनेर हामीले यो बीचमा भन्यौँ, ताकि हामीले जहाँ बाटो बिराउँछौँ, जहाँ हामी अलिकति गलत ढङ्गबाट हिँड्छन् कि यिनीहरू भने जस्तो जति बेला तपाईँहरूलाई लाग्छ त्यति बेला हामीलाई गाली गर्नुहोस्, हामीलाई त्यो सही बाटोमा हिँड्नका लागि तपाईँहरूले निर्देशन दिनुहोस्। हामीले त्यो भन्यौँ र धेरै दर्शकहरूले दिनु पनि भयो त्यो निर्देशन र आगामी दिनमा पनि यहाँहरूको त्यस्तै सहयोगको अपेक्षा गरेका छौँ। यहाँहरूले जो अमूल्य विचार कमेन्टका माध्यमबाट जो प्रवाह गरिरहनु भएको छ त्यसप्रति हामी नतमस्तक छौँ। हामी यो बीचमा कहिल्यै आग्रह र पूर्वाग्रहबाट प्रेरित भएनौँ र हुने पनि छैनौँ। हामी कुनै पनि हाम्रो राजनीतिक दल रहेन, कुनै पनि राजनीतिक वाद रहेन र हामीले पत्रकारिता गरुन्जेलसम्मका लागि हाम्रो कुनै पनि राजनीतिक दल र वाद रहने पनि छैन। तर एउटा कुरा सधैँ रहिरहनेछ, हामी सधैँ विकृति विसङ्गतिका विरुद्धमा औँला ठडाइरहनेछौँ। हामी हाम्रा भिडियो आलेखहरूका माध्यमबाट हुन् या सम्पादकीयका माध्यमबाट हुन्, हामीलाई समाजमा यो चाहिँ ठिक भइरहेको छैन, यसले विकृति मौलाउँछ, यसले विसङ्गति मौलाउँछ, यसले भ्रष्टाचार मौलाउँछ भन्ने लागिसकेपछि हामी ती विषयमा सशक्त रूपमा प्रस्तुत हुनेछौँ, जसमा यहाँहरूको अमूल्य साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ। हामी सधैँ पीडितहरूका पक्षमा रह्यौँ र रहनेछौँ। पीडकहरूलाई सधैँ हामी औँला ठडाइरहनेछौँ। समाजमा जसले विकृति र विसङ्गति निम्त्याउँछन्, जसले यो देशलाई बर्बाद पार्न खोज्छन्, जसले यो देशको राष्ट्रियताका प्रति धावा बोल्न खोज्छन्, जसले यो देशको सीमा मिच्छन् र मिचिँदाखेरि पनि चुपचाप सहिरहन्छन्, त्यस्ताका विरुद्ध हामी सदा बोलिरहनेछौँ। यो प्रतिबद्धता हो एपी न्युज यात्राको। सत्य, तथ्य, निष्पक्ष समाचार हाम्रो प्राथमिकता हो। हामी सत्यमा, तथ्यमा र निष्पक्षतामा विश्वास गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यहाँहरूको साथ सहयोग सदा पाइरहौँ। यहाँहरूको आगामी दिन असाध्यै शुभ रहोस्। यहाँहरूले आँटेका सोचेका सबै काम पुरा होन्। हाम्रा तर्फबाट सबै सबै दर्शकहरूप्रति लाखौँ लाख शुभकामना। नमस्कार।